हेलो या नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै अनि फाइन छु। आज चाहिँ के को कन्टेन्टमा भिडियो बनाउन जाँदैछु भने चाहिँ के भन्छ अरे, यो कुरा खुलाउनु ठिक हो या होइन त्यो त मलाई थाहा छैन है। तर बस मलाई मनमा खुल्दुली लाग्यो। अनि अब यतिका वर्ष त वेट गरेँ नि त मैले काम आयो क्या। अनि सायद फर्किन्छु होला अनि भनेर भन्नुभएको थियो होला मेरो माइतीतिरको फ्यामिलीहरूले के। अनि एक डेढ वर्षसम्म पनि फोन के मतलब पर्सनल घरबाट त फोन आउँदैन थियो, तर अरू अरूले भन्थ्यो कि के भन्छ अरे, अझै पनि आइस भने चाहिँ केही गर्दैनन् रे, यस्तो गर्दैनन् रे, उस्तो गर्दैनन् रे, आइज अनि भन्ने कुराहरू गर्थ्यो क्या। अनि भेनाजुले पनि फोन गरेर भन्नुभएको थियो कि अनि आइज अनि अब के भन्छ रे, एक दुई दिन त रिसाउला न, रिसाए पनि आइज अनि आयो भने चाहिँ तँलाई राखिहाल्छन् अनि यहाँ त्यस्तो रिसाउने काम यता त्यता गर्दैनन् अनि भनेर भन्नुभएको थियो कि। अनि नाइ म आउँदिनँ अनि म बस्छु भनेर जिद्दी गरेर बसेँ हो नि त म। अनि त्यही भएर अब कति कुरा त हजुरहरूलाई पनि थाहा छ नि त, हाम्रो के भन्छ नि फ्यामिली ब्याकग्राउन्ड। मैले धेरै कुराहरू त खुलाइरहेको हुन्छु, भनिरहेको हुन्छु। सकेसम्म मेरो भिडियोहरू मेरो फ्यामिलीहरूले पनि अलिअलि बाहिरको मुखबाट सुनेको हेर्नुहुन्छ रे है। मलाई त कन्फर्म थाहा छैन है, भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न त्यो त मलाई थाहा भएन, तर हेर्नुहुन्छ अरे भन्ने चाहिँ सुनेको। यदि हेर्नु भएको छ, हेर्नुहुन्छ भने चाहिँ के भन्छ अरे, मलाई पनि प्रमाण चाहियो नि त। म पनि के भन्छ अरे हजुरहरूकै छोरी हो। अनि जे हुनु गल्ती मैले गरिहालेँ, के भन्छ अरे, अनि मलाई नागरिकता बनाउनु छ। यतिका चार चार वर्ष त मैले वेट गरेँ नि त। मैले पहिला पनि फोन, पहिला बिहे भएको कति एक डेढ वर्षपछि मैले फोन गरेको थिएँ नि त दिजूलाई। अनि दिजूले कराउनु भएको थियो एन त्यान, अनि के भन्छ अरे दिँदैन अनि तैँले जसरी बिहे गरेको थिइस् त्यसरी नि बना अनि यस्तो त्यस्तो भन्नुभएको थियो नि त। अनि मैले पनि रिसको झोकमा के यसरी म तिमीहरूलाई पुलिस केस गरिदिन्छु, तिमीहरूले नदियो भने त, मेरो नागरिकता बनाइदिएनौ भने त मलाई बाबाको नागरिकता, पहिला चाहिँ बाबाको नागरिकता मात्रै भयो, बाबाको नागरिकता र मेरो जन्मदर्ता मात्रै भए माइतको क्या भएपछि नागरिकता बन्छ भनेको थियो नि त। म वडा कार्यालयमा गएर सोधेको थिएँ, अनि त्यही भनेको थियो क्या। अनि मैले भनेको थिएँ कि दिदीलाई म्यासेज गरेर त्यसमा फेसबुकमा, अनि एन त्यान भनेर मलाई ब्लक हानेको थियो कि। अनि भनेको रहेछ है, घर कुरा गरेको रहेछ। अनि यस्तो यस्तो भन्छ अनि नत्र भए मैले के भन्छ अरे केस गरिदिन्छु एन त्यान अनि भन्छ। अनि ल ठिकै छ नि त, अनि त्यस्तो भन्छ भने दिने त होला भनेर चाहिँ बुवाहरूले भनेको अरे के। अनि हाम्रो माइली दिजु फेरि हल्का अरूभन्दा अलिक डेन्जरै टाइप, अर्कै अर्को कस्तो भनौँ, मलाई बयानै गर्न आउँदैन कस्तो कस्तो त्यस्तो हुनुहुन्छ। अनि ल कसरी आउँदो रहेछ अनि हेरौँ अनि म लगेर जान्छु भनेर बुवाको नागरिकता लगेर गएको अरे कि। अनि त्यहाँदेखि मैले चासो पनि गरेन, होस् होस् बनाउँदैन नागरिकता अनि भनेर चासो पनि गरेको थिएन। अनि एकचोटि फेरि के भन्छ अरे बाबुको जन्मदर्ता बनाउँदाखेरि चाहियो नि त, मेरो छोरा उठिगएको कराउँदैछ, उठेर पनि खेल्दैछ। कसरी यतिखेरसम्म खेलिरहेको थियो, मैले देखेर हेर न कस्तो गर्छ। खेला खेला खेला, ल ल ल ल। अनि मैले भनेको थिएँ, अब यसले मान्दिनँ, उसँगै बस्नुपर्ने भयो अरे अब। अब चाहिँ उसले मान्दैन, उसँगै बस्ने रे। तिमीले ल्याएको हौ, तिमीले जुत्ती तिमीले ल्याएको हौ? ल ल, ए पकला, ल पकला पकला, ल। फेरि फाल्यो? किन फाल्यो? किन फाल्यो? ल। अनि मैले यसको नागरिकता भनेर आएछ, जन्मदर्ता बनाउँदाखेरि मैले भनेको थिएँ नि त। अनि के भन्छ अरे, मेरो नागरिकता नभएपछि त यसको जन्मदर्ता बन्दैन भनेर। अनि भन्ने बेला बुवाको नम्बर पाएन क्या मैले, पाएन। अनि मैले भनिनँ, अनि घरै जाने भन्ने सोच थियो मेरो। अनि यसको बाबाले होस् अनि छोड्दै, अनि नजा, झ्याउ हुन्छ, यस्तो गर्नु हुँदैन अनि भन्नुभयो क्या, सम्झाउनु भयो नि त धेरै। पछि राम्रोसँग कुरा गरेर, बसेर कुरा गरेर अनि जाउला, यसरी जानु हुँदैन अनि भन्नुभयो। अनि मेरो कस्तो छ कि यो, कस्तो छ? अनि मेरो दिमागले पनि हो भन्ने जस्तो लाग्यो कि। के हो? के हो? मोमो खाने हो? अनि त्यतिखेर चाहिँ गएन मैले। अनि एकचोटि चाहिँ फोन गरेको थिएँ दिजूलाई, एकचोटि फोन गरेको थिएँ। अनि ए अनि त्यहाँदेखि यस्तो त्यस्तो भन्नुभयो, अनि छोडिदिएँ, मैले फोन गरेन। तर बिहे भएको 4 वर्ष भइसक्यो, अब त चाहियो नि त मलाई। अनि अब चाहिँ के भन्छ अरे, मैले फोन गर्ने भनेको छु कि यदि फोन कसैले नम्बर दियो भने चाहिँ, मसँग पहिला थियो नम्बर, तर मेरो पहिलाको फोन पनि बिग्रियो, अनि सिम पनि त्यो ब्यान भयो क्या, ब्लक भयो क्या सिम पनि आफसे आफ खै के भएर। अनि त्यहाँदेखि मसँग नम्बर छैन नि त, नत्र पहिला थियो कि नम्बर। अनि अब चाहिँ के गरौँ, हजुरहरूले पनि भनिदिनु न, म घरै जाऊँ कि? नम्बर मसँग छैन नि त, कसैले दियो भने चाहिँ फेसबुकबाट, मैले फेसबुकमा बुवालाई पनि फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ कि, अनि त्यहाँले एक्सेप्ट गरिदिनु भएन, ब्लकै गरिदिनु भयो कि मलाई। अनि भाइलाई, कान्छो भाइको आइडी त के थियो बिर्सेँ कि, तर जेठो भाइको आइडी मलाई थाहा थियो। अनि किनकि उसको कान्छोको आइडी अलिक खतरा खतरा आएको भन्छ नि त, अनि त्यही भएर मलाई त्यस्तो याद छैन कि, किनकि मैले बिहे गर्दाखेरि भर्खर भर्खर आइडी, मतलब उनीहरूसँग फोनै थिएन कि, मैले बिहे गर्दाखेरि चाहिँ उनीहरूसँग फोन नै थिएन, मेरै फोन चलाउँथ्यौँ नि त हामीहरूले। अनि त्यही भएर के हो, भर्खर भर्खर आइडी, ल ल, आइडी खोल्न लाएको थिएँ नि त। अनि त्यही भएर जेठोको चाहिँ थाहा थियो मलाई, कान्छोको चाहिँ राम्रोसँग थाहा थिएन। अनि जेठोलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ कि, अनि उसले एक्सेप्टै नगरेर ब्लक हान्दै थियो कि। अनि त्यही भएर अब मसँग कुनै माध्यम छैन नि त कुरा गर्ने। अनि त्यही भएर घरै जाऊँ कि, अनि फेरि कसैले भन्छ, आ उनीहरूले दिँदैनन् त छोड्दै, अनि उहाँ के हो गाविसमा गएर, के हो गाविसमा गएर तैँले त्यो गरिस् भने, के भन्छ अरे, एउटा निवेदन लेखिस्, यस्तो यस्तो भनेर लेखिस् भने चाहिँ तेरो बन्छ नागरिकता अनि भन्ने कुरा गर्छ नि त। अनि कतिलाई थाहा होला, हजुरहरूलाई थाहा भने प्लिज भनिदिनु होला। अब म उहाँहरू हुने गएर राम्रोसँग, अब झन् बुवाको मम्मीको पनि चाहिन्छ अरे नि त, दुइटैको नागरिकता चाहिन्छ अरे। के हो के? के हो? के हो? कस्तो हो त के? उसँग कुरा गर्नु रे, म फोनसँग नकुरा गर्नु रे, कोट्टाको कोट्टाइ हातले ढकलेको ढकली छ मलाई। यहाँ उसँग कुरा गर्ने भनेर किन यस्ती छिन् के नि? ओहो, के हो?
ल भन त अब। अनि त्यही भएर मैले चाहिँ के गरौँ के गरौँ भयो के, अब वहाँ गएर घुमी घरै जाऊँ कि, अनि कुरा गरेँ कि ल तिमीसँगै कुरा गरेँ, ल तिमीसँगै कुरा गरेँ, ल तिमीसँगै कुरा गरेँ, मै मै मै। अब घरै जाऊँ कि, अब के फोन गरेर कसैसँग नम्बर मागेर फोन गरेर सोधौँ कि के गरौँ के गरौँ भयो। साना यस्तो गर्दैन नि, ज्ञानी मान्छे यस्तो गर्छन्, यस्तो गर्छन् ज्ञानी मान्छे, ज्ञानी मान्छे यस्तो गर्छन्, ज्ञानी मान्छे यस्तो गर्छन्। ल टुक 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 ढक्का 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 टुक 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 टुक। ल पकड पकड, नपकड्ने नपकड्ने। यस्तो फटा खायो, हेर्नु है, अब हेर्नु है यसलाई। आ दाम टोकेको, तानी तानी टोक्छ। आ टोकेको दाम आ गरे यहाँ पकेर आ देख्यो, ए टोकेको दामी। ए खै छोड त, ए मुसे दाँतले टोकेको। यस्तो फटा छ नि, यस्तो टोक्न पायो भने कम छ यो। यस्तो छैन यो। त्यही भएर अब हजुरहरू नै भनिदिनु, के भन्छ अरे, म के गरौँ, म कति दुधारमा छु कि के गरौँ के गरौँ अनि भनेर त्यहाँले भन्नुहुन्छ, म आएपछि गरौँला जे गरे पनि, अनि अहिले केही नगर अनि भन्नुहुन्छ क्या। आएपछि म आएँ भनेपछि जाम्ला, अनि म आएपछि गरौँला, मलाई केही नगर केही नभन, अनि फोन पनि नगर नजा भन्नुहुन्छ नि त। अनि मलाई फेरि कस्तो लाग्छ भने अहिले गएर माग्यो भने अनि दिएपछि त त्यहाँ आएपछि ठ्याक्कै बनाउने हुन्छ, छिटो हुन्छ, त्यहाँ आउनु होला यताउता झ्याउ झमेला हुनुभन्दा त्यतिखेर भन्दा अहिले माग्दै गऱ्यो भने त त्यतिखेरसम्म त दिइसक्नुहुन्छ होला, दिनुहुन्छ होला भन्ने लाग्छ कि। त्यहाँ आयो भने पनि धेरै बस्ने हुन्न नि त, त्यहाँ गइहाल्नुहुन्छ फेरि कमाउन। अब बाहिर हिँड्ने मान्छेलाई पनि कति टेन्सन दिनु है, त्यस्तो सोच आउँछ कि मेरो। अनि त्यही भएर म के गरौँ के नगरौँ भन्छ कि। प्लिज मेरो भिडियो हेर्नु भएको छ मेरो फ्यामिलीहरूले, यदि यो भिडियो पनि हेर्नुभएछ भने चाहिँ प्लिज राम्रोसँग मलाई पनि नागरिकता चाहियो, अनि मैले पनि प्रमाण बनाउनु पर्यो। अनि यत्रो दिन 4 वर्ष भइसक्यो। अब हजुरहरू त बोल्नुहुन्न हुन्न, तर अब ठिक छ नबोल्नु, अब मेरै गल्ती हो, मैले यो गल्ती स्वीकारिरहेको छु, म मान्छु मेरो गल्ती हो। के भयो कान्छा? तर मलाई त प्रमाण चाहियो नि त, मैले त बनाउनु पर्यो नि त प्रमाण। के हो के हँ? त फुती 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 फुती। यसको कान चाहिँ यस्तै थियो कि, जन्मँदा यस्तै थियो। यस्तो फता छिन् नि, यस्तो फता छिन्, यस्तो फता छिन्, यस्तो फता छिन्, यस्तो फता छिन् यिनी। यसो गल, यसो गल, टोपी बाँध, किन फुकाएको? त्यो चल्लीलाई देखेर यहाँ करा गर्न पाए पुग्यो है। है बाबा बाबा भन्दै त यसो दाँतको छित्राङ गरे। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। यिनी कलाको कलाइ छिन्, कलाको कलाको कराइ छिन् र प्लिज सबैले भनिदिनु होला। र हजुरहरूले हेर्नु भएको मेरो भिडियो भनेपछि प्लिज राम्रोसँग, किन झगडा गरिराख्नु है।
जति झगडा गरे पनि उस्तै हो। हजुरहरूले दिन्न, अह छैन भने पनि जस्तै पनि दिनु परिहाल्छ। त्यही भएर बरु राम्रोसँग दिनुहोस्, म मेरो प्रमाण बनाउँछु। अनि मैले आफ्नो प्रमाण त मागेको छु, अरू के नै मागेको छु र? मलाई पनि त प्रमाण बनाउनु पर्यो। अनि हालै त अहिले चाहिएन, तर पछि चाहियो नि त मलाई। अब त चाहियो मलाई, यत्रो 3-4 वर्ष त चाहिएन, अनि अब त चाहियो। त्यही भएर प्लिज र सबैजनाले सेयर गरेर मेरो फ्यामिलीसम्म पुऱ्याइदिनु होला। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले प्लिज सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.